मङ्सिर 11 गतेदेखि पूर्वाञ्चलको विभिन्न ठाउँमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि यतिखेर तयारी तीव्र गतिमा थालिएको छ। प्रतियोगिता नजिकिँदै गर्दा भौतिक निर्माण तथा व्यवस्थापन गर्न मूल आयोजक समितिले तयारी तीव्र पारेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिताको तयारी भइरहेको र त्यसमा सबैलाई सहभागिता गराउन प्रस्ताव समेत पारित भएको जानकारी दिए।
यो राष्ट्रिय खेलकुद सम्पन्न गर्नका निम्ति खास गरिकन ऐतिहासिक ढङ्गले भव्यतापूर्वक धेरै पूर्वाञ्चलवासीहरूको सहभागिता, धेरै खेलाडीहरूको सहभागिता र यो खेलकुदले एउटा खेलकुद क्षेत्रमा कोसे ढुङ्गा साबित हुने गरी एउटा इतिहास निर्माण गर्ने गरी पूर्वाञ्चलमा खेलकुदको एउटा ठुलो एउटा लहर सिर्जना हुने गरी आयोजना गर्ने र त्यो गर्नका निम्ति यहाँका उद्योगी, व्यापारी, राजनीतिक दल, यहाँका सङ्घ संस्था, यहाँ स्कुल विद्यार्थी, कलेज सबै क्षेत्रको सहयोगको निम्ति अपिल गर्ने भन्ने एउटा प्रस्ताव पास गरियो।
पूर्वाञ्चलमा प्रतियोगिता हुन लागेपछि सबै खेलाडीदेखि खेलप्रेमी र स्थानीयवासी समेत उत्साहित भएका छन्। प्रशिक्षकहरूले प्रतियोगिता गर्नका लागि भौतिक निर्माण कार्य चुस्त दुरुस्त बनाउनु पर्ने बताएका छन्।
लागि चाहिँ हाम्रो पूर्वाञ्चलको यो राष्ट्रिय गेमको चाहिँ उद्घाटन चाहिँ हाम्रो यही रङ्गशालामा भएको हुनाले म्यानेजमेन्ट यो रङ्गशालाको नि अब सबै राम्रै गर्ने भएको छन्।
पूर्वाधारहरू सम्पूर्ण तयारी अवस्थामा छ। अब इन्जिनियर साहबहरूले पनि हेर्नुभएको छ, सायद अब केही दिनमै यो सम्पूर्ण कार्यहरू हुन्छ भन्ने हामीहरूलाई पूर्ण विश्वास छ।
भौतिक निर्माण तथा प्रतियोगिता सञ्चालन गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले 23 करोड बजेट विनियोजन गरिसकेको छ। भव्यताका साथ प्रतियोगिता सम्पन्न गर्न रकम अपुग भए 6 करोड रुपैयाँ थप गर्ने तयारी पनि राखेपाले गरेको छ। प्रतियोगिताका लागि अहिले खेलकुद मैदान निर्माण कार्य भइरहेको खेलकुद कर्मचारीको भनाइ छ।
महिलाहरूको पनि यहाँ स्वयंसेवक हाम्रो यहाँ 500 भन्दा पनि बढी नै स्वयंसेवकहरू परिचालक हुन्छ, प्रशिक्षकहरू पनि छ, अर्थात् रूपमा छन्। हाम्रो यहाँ महिलाहरूको सहभागिता एकदम के भन्नु अब एकदम धेरै धेरै धेरैभन्दा धेरै रूपमा यहाँ छन्।
पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35वटा खेलहरू समावेश छन्। प्रतियोगिता अन्तर्गत सुनसरीमा 15, मोरङमा 12, झापामा 4, इलाम, सिराहा, सप्तरी र तेह्रथुममा एक एक खेल आयोजना गर्ने मूल आयोजक समितिले यसअघि नै निर्णय गरिसकेको छ। विराटनगरमा उद्घाटन गरी धरानमा समापन हुने प्रतियोगितामा देशभरका 6200 भन्दा बढी खेलाडीले भाग लिने छन्। सगरमाथा टेलिभिजनका लागि मोरङबाट अभिजाल विष्टको।